डायट्री फाइबर भनेको के हो त? नमस्ते, डकुमेन्ट्री सिरिजमा तपाईलाई welcome छ। धेरैचोटि तपाई इन्टरनेटको भिडियोज अथवा जर्नलहरूमा यस्तो यस्तो भिडियोहरू देख्नुहुन्छ, तर के उहाँहरूले भनेको जस्तो डायट्री फाइबर भनेको त्यस्तो कब्जियतको लागि जादु हो त? नमस्ते, म डाक्टर सुशील सिटौला। कदापि होइन। जब यो हामी डायट्री फाइबरको कुरा गर्छौँ, जब हामी मोडर्न लाइफस्टाइलको कुरा गर्छौँ, रोग भनेको जहिले पनि बहुआयामिक हुन्छ। एउटा मान्छेलाई सामान्य रूपमा लाग्न सक्ने रोग र त्यो रोगको लक्षणहरू उहाँको वंशानुगत लटरीदेखि लिएर धेरैवटा कुराले प्रभाव पार्ने गर्दछन्। जब यो डायट्री फाइबर भनेको के हो र डायट्री फाइबरको कुरा के आयो भने मुख्यतया हाम्रो अहिलेको अत्याधुनिक खानेकुराहरू, हाम्रो फास्टफुड कल्चरमा जब फाइबर घट्न थाल्यो नि, त्यसले गर्दा मल्टिपल प्रब्लम आयो। अब आज चाहिँ यो फाइबर भनेको के हो त भनेर कुरा गरौँ। सामान्यतया जब ग्लुकोजको कुरा गर्छौँ, मानव शरीरले जनावरबाट कार्बोहाइड्रेट पाउने भनेको मात्र ग्लाइकोजेन हो, मासुमा अलिअलि हुन्छ, कलेजोमा अलिअलि हुन्छ, मुख्यतया प्रोटिन र फ्याट छ। कार्बोहाइड्रेटको मुख्य सोर्स भनेको चाहिँ प्लान्ट सोर्स नै हो। तपाईँको चामल, तपाईँको गहुँ, तपाईँको उखु, तपाईँको फलफुल, यिनीहरूबाटै सुगरहरू आउने गर्छ। र सुगरको अधिकांश जब हामी घाँस अथवा पातहरूको कुरा गर्छौँ, सुगरको अधिकांश हिस्सा भनेको चाहिँ सेलुलोजबाट बनेको हुन्छ। अन्तिममा यदि जैविक प्रक्रियाको कुरा गर्ने, बायोकेमिस्ट्रीको कुरा गर्ने हो भने त सेलुलोज पचेर सबसे सिम्पल फर्ममा पुगेपछि ग्लुकोज बन्ने हो, जुन चाहिँ हामी मान्छेहरूले अत्याधिक खान्छौँ। सेलुलोज चाहिँ हाम्रो आन्द्राले पचाउन सक्दैन। यसको लागि अत्याधिक धेरै प्रक्रियाहरूमा जानुपर्छ। जुन जनावरहरू चाहिँ शाकाहारी हुन्छ नि, जस्तै तपाईँको गाई, तपाईँको भैँसी, तपाईँको बाख्राहरू चाहिँ यो सेलुलोज पकाउन चार भागमा बाँडिएको पेट लिएर हिँड्छन् र त्यो पेटको चार भागमा विशेष गरी यो पार्ट रुमेन, त्यो रुमेनमा गएर सेलुलोज पच्छ र उनीहरूको फर्मेन्टेसन र त्यो रुमेनमा भएको ब्याक्टेरियाहरूको एक्टिभिटी यति प्रभावकारी हुन्छ कि उनीहरूले त्यो घाँसमा भएको 70% सेलुलोजलाई पचाउन सक्छन्। हाम्रो मनुष्यको हकमा चाहिँ 7 देखि 12% मात्रै। त्यही भएर फाइबरलाई चाहिँ न्युट्रिसनभन्दाको स्रोत भनेर लिन सकिँदैन। अब यो भिडियो पनि पुरा हेर्नुहोला, यसमा फाइबरको दुईवटा टाइप छ भनेर मैले भनेको छु र फाइबरको हल्का डिटेल पनि दिएको छु। फाइबर बेसिकली दुई थरीको हुन्छ, सोलुबल या घुलनशील। सोलुबलहरू प्रायः जसो ओट्सहरू, तपाईँको बदाम अथवा अरू खानेकुराहरू पाइन्छ। यो घोलेपछि एक प्रकारको जेल जस्तो लेदो लेदो खालको हुन्छ र यसले तपाईँको दिशाको भोल्युम बढाएर तपाईँको सुगर, तपाईँको कोलेस्ट्रोललाई तुरुन्त सोस्न दिँदैन र यो फाइबरको इफेक्टले गर्दा बिस्तारै सोसिएपछि जब सुगरको बिरामीहरू या प्रेसरको बिरामीहरूलाई बिस्तारै सुगर सोस्न दिएर मद्दत गरेर सुगर अचानक हुत्तिन दिँदैन। अर्को कुरा गर्दाखेरि इन्सोल्युबल फाइबर भन्छौँ, या बेसिकली तपाईँको सिमी, तपाईँको तरकारीहरूमा त्यो रेसा देखिन्छ नि प्रायः जसो, त्यसैमा उच्च फाइबर हुने गर्छ। सबसे राम्रो स्रोत हरियो सागपात, हरेक खालका। त्यो फाइबर चाहिँ इन्सोल्युबल हो, त्यसले चाहिँ पानी सोसेर स्टुलको बल्क बढाउँछ र त्यो बढेको त्यो दिशाको बल्कले गर्दाखेरि र पानी सोसेपछि दिशा नरम भएर गट्टा गट्टा पर्ने या कब्जियत कम गर्छ भनेर फाइबर खानु भनेर भन्ने गर्छौँ। मिथ्या, हेल्दी हुनलाई कति फाइबर खानुपर्छ त? शोध अनुसार, अनुसन्धान अनुसार फरक छन्, तर सरदरमा एउटा वयस्कलाई 25 देखि 30 ग्राम फाइबर दिनको चाहियो। अब अनि शोधहरूले के देखाउँछ भने 50 ग्रामसम्म फाइबर खाँदाखेरि त खासै प्रभाव देखिँदैन, तर त्योभन्दा बेसी फाइबर खानुभयो भने चाहिँ अन्य प्रभावहरू आउन सक्छन्। अब 25-30 जाओ ग्राम भन्नुहुन्छ नि, अङ्क हेर्दा 25 ग्राम कम देखिन्छ, तर त्यो 25 ग्राम एउटा मात्रै आहार स्रोतबाट खोज्दाखेरि पुर्याउन एकदमै कठिन हुन्छ। सरदर एउटा कचौरा राम्ररी पाकेको एउटा तरकारीमा 3 देखि 6 ग्राम या 5 ग्राम मात्रै फाइबर हो नि हो। सो तपाईँको 30 ग्राम फाइबर पुर्याउनु पऱ्यो भने त तपाईँले 6 कचौरा तरकारी खानु, साग खानु पऱ्यो नि त, साग मात्रै। र 6 कचौरा साग एक दिनमा खान कति सम्भव छ? एक त खर्चको कारणले सहरमा पाउन पनि नसक्ने, नियमित गर्न नसक्ने।
त्यही भएर यो 25 देखि 30 ग्राम भनेको सरदरमा मिलाउनुहोस् फाइबर भन्ने हो। बिहान उठ्दाखेरिको पहिलो कप चिया र अरू केही खानेकुरा खानुहुन्छ, राति सुत्नेको अन्तिम खानामा त्यति पुर्याउनुहोस् भनेको। र अब फाइबरको लागि हेल्दी भनेर जब हामी त्यो 1/4 कार्बोहाइड्रेट खानुहोस्, 1/4 फ्याट प्रोटिन खानुहोस् र 2/4 फाइबर खान्यौँ भनेर भन्छौँ नि, आइडिया के भने कार्बोहाइड्रेट खास गरी चामल तपाईँको गहुँहरू भनेको चिनीको एकदम सिम्पल खालको कार्बोहाइड्रेट हो कि स्टार्च र डेक्स्ट्रिन भन्छ, त्योबाट बनेको। यसलाई पचाउन बायोलोजिकली जैविक रूपमा सेलुलोज जस्तो गाह्रो हुँदैन, शरीरमा छिटो पच्ने गर्छ र सुगर छिटो छिटो शरीरमा निक्लेर हुत्तेर तपाईँको डायबिटिजहरू बिगार्ने हो। यो फाइबरहरू खाँदाखेरि शोषणहरू रोक्छ भन्ने हो। र अर्को फाइबरको किन इम्पोर्टेन्ट छ भने त्यो गाईहरूको जस्तो चारवटा आन्द्रा हुन्छ नि, उनीहरू भनेको उनीहरूको आन्द्रा यो करोडौँ वर्षको प्रकृतिको नियमले फाइबर पचाउन बनेको। राम्रो उच्च स्रोतको फाइबर दिनुहोस्, त्यो गाई फर्स्ट आउँछ। ग्रेन फेड अन्न अनाज पाउडरहरू सातुहरू खुवाएर गाई राख्नुहोस्, पेटमा 100वटा समस्या ल्याउँछ, त्यो गाईको स्वास्थ्य राम्रो हुँदैन। मानव शरीर पनि उस्तै हो। हामी भनेको यो भिडियो पनि हेर्नु होला, हामी भनेको पूर्णतया माग सबै खाने खालको पर्यो। र हाम्रो कृषि क्रान्तिभन्दा अगाडिको हाम्रो पुर्खाहरू सिजन अनुसार असार साउनमा त्यो काफलदेखि लिएर गेडाहरू फलफुलहरू सबै खान्थे, जे पाए त्यही, मुनि कन्दमूल पाए, गाजर पाए गाजर, जे पायो त्यही खान्थे बाँच्नलाई। त्यसले गर्दा मानव आहारमा एउटा विविधता हुन्थ्यो। त्यहीमा सानो सायद अलिकति वरिपरि पाइएको मुला कन्दमूलहरू, अलिअलि फलफुलहरू, अलिअलि उनीहरूलाई थाहा भएको हरियो घाँसहरू, त्यो पाइ आफूले सिकार गरेर ल्याएको जनावरको मासुहरू, अन्डाहरू, यो सँगै कहिलेकाहीँ अरू पनि खानेकुराहरू पाउँथेन। हामीले चाहिँ आफ्नो आन्द्रा यस्तो खालको खानामा त्यो जुन तपाईँको आन्द्राको मन बसेको छ नि, मात्र आधुनिक प्रविधिको फाइदा लिएर, तर खाना चाहिँ कृषि क्रान्तिभन्दा अगाडि आफ्नो पुर्खाले खानेसित मिलाउँ। तर त्यो खाना भनेको पक्का भने थिएन। एउटा सानो भूगोलमा बसेर खाँदाखेरि अगाडिको भिडियोमा हामीले भनेको जस्तो गरी कहिलेकाहीँ अरू पोषण तत्त्वहरूको पनि कमी हुनसक्छ। त्यो कमी गर्न हामी मोडर्न साइन्स अहिले पूर्ण रूपले सजिलो छौँ। आवश्यकता अनुसार भिटामिनको अरू सोर्सहरू पनि थपौँ र खाउँ भन्ने हो। अब यो रह्यो फाइबरको कुरा। या मैले कुरा गरेको सबै फाइबर सम्बन्धी भिडियोको लिङ्क पनि म कमेन्टमा राखिदिनेवाला छु। तर यो फाइबरको बारेको अब तपाईँको भ्रमहरू के यो फाइबर जादुको छडी हो या धेरैले क्लेम गरेको जस्तै कि कब्जियतको पक्का उपचार हो त? अवश्य होइन। जब एउटा रोगको कुरा गर्छौँ, जब एउटा लक्षणको कुरा गर्छौँ नि, तब 100वटा भिडियोमा 100वटा कारणबाट तपाईँहरूले पनि बुझिसक्नुभयो रोग भनेको बहुआयामिक हुन्छ। डायट्री फाइबरको कमी कब्जियतको एउटा कारण हो, त्यो सधैँ कारण होइन। जब हामीहरू अब डाइट प्लान्सहरू धेरै खाल मेडिटेरियन डाइट छन्, ड्यास डाइट छन्, अथवा मैले गर्ने 1/4 डाइटहरू छन्, डाइटिङहरू भनेको एउटा आधार दिएको हो कि। अब एउटा तालिम प्राप्त डाइटिसियनका बसेर बिहान तपाईँ 50 ग्राम यो खानेकुरा खानुहोस्, बेलुका यो 50 ग्राम भनेको एउटा तपाईँहरूसित कुरा गर्दा अथवा गाउँघरको हजुरआमाहरूसित कुरा गर्दा अथवा एउटा मास स्केल भन्छौँ नि, त्यो मास स्केलमा जाँदाखेरि सबैलाई भ्यालिड हुँदैन। यो 1/4को खाना, त्यो खाना भने तपाईँको लागि आधार हो कि। तपाईँले खाने गहुँ, तपाईँले खाने चामल, तपाईँले खाने अरू खालका स्रोतहरूलाई कार्बोहाइड्रेटको अनुपातमा मिलाउँदा यदि तपाईँलाई ज्ञान छ नि, एक कचौरा भात खाँदाखेरि त 3 भागमा हरियो सागसब्जी र प्रोटिन पनि राख्नुपर्छ। त्यो एउटा तपाईँलाई आफ्नो शरीरलाई एकदम सजिलो हिसाबले मिलाउन दिनुहोस् भनेको। र अधिकांश समयमा अलिअलि मात्रै कब्जियत हुने, न सुगर, न प्रेसर, न थाइरोइड। अगाडिको अवस्थामा धेरैजनालाई र फाइबर खानामा थपिदिँदाखेरि र तपाईँको त्यो ठुलो आन्द्रामा जब गट ब्याक्टेरियाले त्यो बाँकी रहेको त्यो फाइबरलाई पचाएर सर्ट चेन फ्याटी एसिड र अरू इम्युन प्रणालीलाई राम्रो गर्ने गर्छ र तपाईँको त्यो गट ब्याक्टेरिया हुन्छ नि जुन छन्, त्यसलाई राम्रो गरेर ब्यालेन्समा राखेपछि गट ब्रेन एक्सिस भन्छ, त्यसलाई चाहिँ राम्रो बनाउँछ भनेर हो। यो तपाईँको लागि जादुई छरी चाहिँ होइन। र अनि अर्को कुरा याद गर्नुहोस्, कब्जियतका धेरैवटा कारण छन्। थाइरोइड कम हुँदा कब्जियत हुनसक्छ, आन्द्राको क्यान्सर, आन्द्राको इरिटेबल बाउल सिन्ड्रोम अथवा आन्द्राका अरू सुजन हुने प्रणालीहरू, अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज, र तपाईँ त्यो ग्यास्ट्रिकको झोल अत्याधिक दुरुपयोग गर्नुहुन्छ र अन्य धेरै धेरै कारणहरू छन्। तपाईँलाई केही समयदेखि कब्जियत भइसकेको छ भने कुनै रोगको तपाईँ अब उपचार गर्नुपर्ने लाइफस्टाइल प्लस मेडिसिनको फ्याक्टरमा पुगिसक्नु भएको छ। यस्तो अवस्थामा फाइबर मात्रै खाएर त धेरै गरे 2 देखि 3 हप्ता मात्रै हेर्न सक्नुहुन्छ। त्योभन्दा बेसीमा पनि यदि तपाईँलाई कब्जियत ठिक भएन भने डक्टरलाई नै जचाउनुहोस्, अरू कुनै रोगको प्रोसेसहरू हुनसक्छ। अनि फाइबरमा अर्को एउटा बुझाइ भनेको कुनै पनि खानेकुरा होस्, म सधैँ पनि चाहे त्यो पानी नै होस्, चाहिने भन्दा धेरै खायो भने त्यसले समस्या ल्याउन सक्छ। यदि तपाईँले फाइबर चाहिने भन्दा बेसी खानुभयो भने नि, एक त तपाईँको शरीर अत्याधिक मात्रामा फाइबर खान बनेकै होइन, पखाला लाग्ने, पेट उटुस मुटुस हुने त्यो हुनसक्छ। यदि तपाईँको कब्जियतको कारण आन्द्राको ट्युमरहरू, यदि तपाईँको अल्सरेटिभ कोलाइटिस जस्ता अटोइम्युन रोगहरू आन्द्राको छ भने उच्च मात्रामा फाइबर खाँदा यदि आन्द्रा अर्ध ब्लकेज छ भने तपाईँ अझ धेरै त्यो नपचिने मल खोज्नुहुन्छ नि, तपाईँको ब्लकेज बिगार्न सक्छ। त्यही भएर यदि लामो समयदेखि कब्जियत छ भने चाहिँ एकचोटि चिकित्सकलाई भेटेर छलफलै गर्नु उचित हुन्छ। याद गर्नुहोस्, जादुको छडी छैन, कुनै पनि पदार्थ छैन जुनलाई हामीले स्वास्थ्यको बुटी भनेर बेच्न सकौँ। The elixir of life, सरल जीवनको सोमरस, त्यस्तो कुनै पनि छैन। जिन्दगी भनेको एउटा ब्यालेन्स हो। एउटा राम्रो मात्राको कार्बोहाइड्रेट खानुहोस्, एउटा राम्रो मात्राको प्रोटिन खानुहोस्, एउटा गतिलो फाइबर खानुहोस्, एक्सर्साइज गर्नुहोस्, मुटुको हेल्थको अलिकति बेनिफिट त्यहाँबाट लिनुहोस्, हेल्दी लाइफस्टाइलबाट अलिकति बेनिफिट थप्नुहोस्। यताबाट एक पोइन्ट बेनिफिट, उताबाट दोस्रो अङ्क बेनिफिट, यताबाट पनि हेल्दी लाइफस्टाइल, उताबाट पनि हेल्दी लाइफस्टाइल गरेर एउटा सन्तुलनमा राखेर मात्र एउटा हेल्दी लाइफ हुनसक्छ। कुनै एउटा मात्रै कम्पोनेन्ट, एउटा मात्रै प्रोडक्टलाई धेरै फोकस गरेर चाहिँ लाइफ हेल्दी हुन सक्दैन। अरू डकुमेन्ट्रीमा म अरू ब्लग्सहरू कन्टिन्यू गर्नेछु। यी 5वटा भिडियो जुन मैले फाइबरहरूको बारेमा बनाएको थिएँ, यिनीहरू पनि अवश्य हेर्नुहोला। स्वस्थ रहनुहोस्, सजग रहनुहोस्। धन्यवाद।